परमेश्वरलाई धन्यवाद होस्। आदरणीय मोहन दाईलाई धेरै धन्यवाद। प्रार्थना वचनको लागि प्रार्थना गरिसक्नु भएको छ। सम्पूर्ण प्रभुका जनहरूमा आजको यो साँझको समयमा म हृदयदेखि स्वागत गर्दछु, धन्यवाद दिँदछु। र आजको हाम्रो वचनको भाग रहेको छ, हामीले किशोर र किशोरीहरूको बीचको खण्डहरूमा किशोर र किशोरीहरूको बारेमा चाहिँ हामी अध्ययन गर्दै गर्दाखेरि चाहिँ किशोरीहरूको लागि आमा बाबुको प्रेमको महत्त्वको बारेमा हेर्दै गर्दाखेरि हामीले पहिलो भाग र दोस्रो भाग सकेका छौँ। आज हामी तेस्रो भागमा आएका छौँ र तेस्रो भागमा छ घर। घर चाहिँ के हो त? घर चाहिँ कसरी निर्माण हुन्छ, घरको चाहिँ अर्थ के हो, घर चाहिँ हामी कसरी बुझेका छौँ भन्ने कुरामा आज हामी सिक्नेछौँ। घर चाहिँ किशोर किशोरीहरूको जीवनको पहिलो र सबैभन्दा प्रभावशाली वातावरण हो र जहिले पनि घरमा भन्छौँ हामी त्यो चाहिँ प्रभावशाली हुन्छ र त्यो चाहिँ एकदमै किशोर किशोरीहरूको लागि चाहिँ एउटा महत्त्वपूर्ण र प्रभावशाली वातावरण निर्माण गर्ने चाहिँ घर हो भनेर चाहिँ हामी बुझ्दछौँ। किशोर अवस्थामा अथवा किशोर र किशोरीको अवस्थामा चाहिँ जब परिचानको खोजी र भावनात्मक उतार चढाव हुन्छ, जब एउटा जवान अवस्थामा जाँदै गर्दाखेरि चाहिँ उनीहरूको चाहिँ एकदम खोजी गर्ने, पहिचान गर्ने कुराहरू अनि भावनामा चाहिँ उतार चढाव, कुनै कुरामा चाहिँ कन्ट्रोल नभइकन के ठिक के बेठिक छुट्याउन नसक्ने त्यो खालको उतार चढाव बढ्दै गरेको अवस्थामा चाहिँ उनीहरूलाई चाहिँ एउटा उतार चढावको बाटोमा अगाडि बढिरहेको अवस्थामा चाहिँ घरको वातावरणले चाहिँ किशोर किशोरीहरूको मूल्य चाहिँ के गर्छ, पुष्टि गर्न सक्दछ वा उल्टै भ्रम बढाउन सक्छ। कस्तो छ त घरको वातावरण, त्यो वातावरण अनुसार चाहिँ किशोर र किशोरीहरूको चाहिँ उनीहरूको उतार चढावलाई चाहिँ त्यसले चाहिँ कन्ट्रोल गर्न सक्छ अथवा भ्रम बनाउन सक्छ भन्ने कुरामा नि हामी हेर्नेछौँ। जब किशोर किशोरीहरू चाहिँ उनीहरूलाई कति कुराहरूमा उतार चढाव हुँदै गर्दा, बढ्दै गर्दा, उनीहरूको भावना चाहिँ परिवर्तन हुँदै गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ नयाँ नयाँ कुराको खोजी गर्दै जाँदाखेरि चाहिँ त्यो घरले चाहिँ उनीहरूको लागि चाहिँ कस्तो शिक्षा दिँदैछ र त्यो घरबाट चाहिँ के सुरुवात हुँदैछ भन्ने कुराले गर्दा चाहिँ उनीहरूलाई चाहिँ के हुन्छ, त्यो घरको मूल्यको चाहिँ पुष्टि गर्न सक्छ अथवा भ्रम, यो चाहिँ घर चाहिँ एकदमै यस्तो रहेछ, यसको महत्त्व रहेछ, घर परिवार चाहिँ यस्तो हुनुपर्नेछ भन्ने कुरामा यो चाहिँ ठिक रहेछ भन्ने कुरामा विश्वासमा अगाडि बढ्छन् या उनीहरू चाहिँ भ्रम पर्छन्, यस्तो पनि हुन्छ र यसरी पनि यस्तो पनि हुँदो भन्दा के राम्रो र भनेर उनीहरू चाहिँ अर्कोतिर भ्रम परेर चाहिँ उनीहरूमा चाहिँ अर्कै अवस्थाहरू पनि उत्पन्न हुन सक्छ। घर केवल बस्ने स्थान होइन, यो चाहिँ के हो, एउटा प्रेमको परीक्षा हुने, सीमाहरू निर्धारण गर्ने, आध्यात्मिक जग बसाइने ठाउँ हो। घर चाहिँ एउटा वासस्थानको लागि मात्रै होइन, त्यो वासस्थानभित्र चाहिँ त्यहाँ के छ, प्रेमको परीक्षा हुन्छ, सीमाहरू निर्धारण गरिने र आध्यात्मिक र धार्मिक कुराको चाहिँ जग बसाउने ठाउँ हो। भनेपछि घरको महत्त्व चाहिँ कति धेरै रहेछ भन्ने कुराहरू हामी यहाँ पाउँछौँ। हामीले घर भनेपछि यसो बस्ने छारी भए भइहाल्छ नि, छाप्रो भए भइहाल्छ नि, अथवा मेरो घर चाहिँ यस्तो बिल्डिङ छ भन्छ, तर त्यहाँभित्र बस्ने किशोर किशोरीहरू चाहिँ कस्तो छन् भन्ने कुरालाई पनि महत्त्व दिँदछ। र किशोर किशोरीहरू चाहिँ बाल्यकालबाट चाहिँ प्रौढतामा जाँदै गर्दा, प्रवेश गर्दै जाँदा उनीहरूको बाल्यकाल बितेर चाहिँ उनीहरू जब प्रौढतामा बढ्दै जान्छन्, बढ्दै गरेको अवस्थामा चाहिँ उनीहरूलाई चाहिँ के हुन्छ, बढ्दै गर्दा चाहिँ संरचना मात्र होइन, अनुग्रह, सत्य र उद्देश्यपूर्ण हेरचाहमा आधारित वातावरणको आवश्यकता पर्दछ। जब उनीहरू वृद्धि हुँदै जाँदैछन्, उनीहरू केही कुरा सिक्दैछन्, बढ्दैछन् भने उनीहरूलाई चाहिँ उनीहरूको संरचनालाई चाहिँ बनाउने ओर्ने, त्यो चाहिँ यस्तो छ भनेर सिकाउने मात्रै नभएर चाहिँ अनुग्रह, कति कुरामा घर परिवार अनुग्रहको पनि आवश्यकता पर्छ। अनि सत्य कुरा के हो, त्यो कुरा सत्य कुरालाई चाहिँ उनीहरूलाई छर्लङ्ग हुनुपर्छ अनि उद्देश्य पूर्ण हेरचाहमा आधारित उनीहरूलाई चाहिँ एउटा आमा बाउले गर्नुपर्ने अथवा परिवारले गर्नुपर्ने साधारण हेरचाह नभएर चाहिँ उद्देश्यपूर्ण, त्यसको चाहिँ उद्देश्य चाहिँ एकदमै लङ लास्टिङ हुने हिसाबले चाहिँ उनीहरूको लागि चाहिँ हेरचाहमा चाहिँ आधारित वातावरणको चाहिँ आवश्यकता पर्दछ। त्यो अब वातावरण चाहिँ घर परिवारमा भएन भने चाहिँ किशोर किशोरीहरू चाहिँ त्यो चाहिँ सीमा नाघेर बाहिर जाने, नराम्रो सङ्गत गर्ने, नराम्रो बोल्ने, नराम्रो खाने कुराहरू पनि त्यहीँबाट चाहिँ सुरु हुन्छ। तपाईँ हाम्रो घर कस्तो छ, घर चाहिँ घरभित्रको वातावरण कस्तो छ, वातावरणको प्रभाव चाहिँ आफ्ना छोराछोरीहरूमाथि, किशोर किशोरीमा चाहिँ प्रभाव पर्दछ। त्यसकारण तपाईँ हामीले चाहिँ बाइबलले चाहिँ के भन्छ भने चाहिँ बाइबलले घरलाई चाहिँ पवित्र भूमि मान्छ। त्यो चाहिँ एकदम पवित्र ठाउँ है यो चाहिँ घर चाहिँ भन्ने कुरा सिकाउँछ। घर चाहिँ आश्रयको लागि होइन, चरित्र निर्माण, परमेश्वरको उद्देश्यको पोषणको लागि प्रयोग गर्नुपर्छ। त्यहाँ चाहिँ चरित्र निर्माण गर्दै जानुपर्छ। उनीहरू चाहिँ एकदमै बाल्यकालबाट चाहिँ प्रौढतामा बढ्दै जाँदाखेरि चाहिँ किशोर किशोरीमा चाहिँ उनीहरू चाहिँ परिवर्तनहरू आएको हुन्छ, उतार चढाव आएको हुन्छ। त्यो बेलामा चाहिँ त्यो घरमा चाहिँ त्यो चरित्र निर्माण गर्ने कुरामा चाहिँ हरेक कुरामा खाने, बस्ने, बोल्ने, हिँड्ने, सुताइ उठाइदेखि लिएर व्यवहारको कुराहरूमा चाहिँ उनीहरूको जीवनमा चाहिँ के हुन्छ, परमेश्वरको उद्देश्यको पोषणको लागि प्रयोग गर्नुपर्छ। परमेश्वरले चाहिँ हामीलाई कसरी बनाउनु भएको छ, हामी चाहिँ कसरी परमेश्वरको सेवा गर्ने, परमेश्वरको वचनबाट उनीहरूलाई के गर्ने, जसरी हामी स्टिल जुत्ते भाँडाहरूलाई चाहिँ सफा गर्छौँ, कत्ला नराखी गर्छौँ, त्यस्तै सफा गरिरहनु पर्ने चाहिँ हुन्छ। त्यो घर चाहिँ एउटा आश्रय नभएर चाहिँ चरित्र निर्माण गर्ने र परमेश्वरको उद्देश्यको पोषणको लागि मात्र पोषणको लागि प्रयोग गर्नुपर्छ। आज हामीले त्यो गरेनौँ भने हाम्रो घर परिवारमा किशोर किशोरीहरू अथवा जवान जवानीहरू, त्यो बालकहरू बाल्यकालबाट उनीहरू बढ्दै बढ्दै जान्छन्। उनीहरू जाँदै गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ त्यहाँबाट चाहिँ जुन चिज पाउनु पर्ने थियो, जुन कुरा सिक्नुपर्ने थियो, जुन कुरा व्यवहारमा हुनुहुन्थ्यो, त्यो कुरा चाहिँ पाउन सक्दैनन्। जहाँ प्रेम, अनुशासन र समर्पणता हुन्छ त्यहाँ किशोर किशोरीहरू भावनात्मक र आध्यात्मिक रूपमा चाहिँ फस्टाउँछन्। जुन घरमा चाहिँ के हुन्छ, त्यो घर जुन घरमा चाहिँ प्रेम छ, प्रेम बिनाको घर रुखो हुन्छ नि, खल्लो हुन्छ, अनि त्यहाँ चाहिँ के हुन्छ, शून्यता हुन्छ, अनि अनुशासन छ, अनुशासन पनि त्यहाँभित्र हुन्छ। के गर्दा ठिक छ, के गर्दा बेठिक छ, हरेक कुरामा अनुशासनको कुरा छैन भने मानिसहरू चाहिँ अनुशासनको दायरामा आएर बाहिर जान्छ। कुनै कुरा सिकाएन, यो गर्न हुन्छ, यो हुँदैन, यसमा चाहिँ यसरी बस्नुपर्छ भन्ने कुरामा अनुशासन पनि त्यहाँभित्र हुनुपर्छ। र त्यसलाई चाहिँ समर्पणता, जुन कुराहरू त्यहाँ छ भने त्यसको समर्पणता पनि हुनुपर्छ। जब समर्पणता भएन भने किशोरीहरू चाहिँ के भन्छ, भावनात्मक आध्यात्मिक रूपमा चाहिँ फस्टाउँछन्। त्यो समर्पणता उनीहरूमा हो, यो गर्नुपर्छ। तपाईँ हामी विचार गरौँ, हामी परमेश्वरका जनहरू, हाम्रो परिवारमा छोरा छ, छोरी छ, उनीहरूलाई चाहिँ परमेश्वरमा हुर्काउने आध्यात्मिक कुरामा चाहिँ भावनाले अनि हामीले हुर्काउनको लागि उनीहरू कसरी चाहिँ फस्टाउँछन् त? प्रेमद्वारा, अनुशासनद्वारा, समर्पणद्वारा चाहिँ उनीहरूको आध्यात्मिक र भावनामा चाहिँ के हुन्छ, उनीहरू बढ्दै जान्छन्, सिक्दै जान्छन्, बुझ्दै जान्छन् र उनीहरू चाहिँ फस्टाउँदै जान्छन्। उनीहरू एउटा सङ्कुचित दायराभित्र नभएर फराकिलो एरियामा जानको लागि चाहिँ उनीहरूलाई खुकुलो हुन्छ। हामीले त्यस्ता खालका बाधा आउने कुराहरूमा चाहिँ रोकटोक गर्नु हुँदैन कि बढ्ने कुरामा उनीहरूलाई चाहिँ यो कुरा ठिक छ, यो यस्तो हो भनेर देखाइसकेपछि, प्रेम साथ देखाउँदै गएपछि अनुशासनभित्र गएर चाहिँ अनि उनीहरूलाई समर्पणता पनि त्यहाँ हुनुपर्छ र त्यो भइसकेपछि उनीहरू चाहिँ असल के हुन्छन्, किशोर किशोरी हुन्छन्। यस चरणमा अभिभावक तत्त्वले चाहिँ बुद्धि हुनु पर्यो, बुद्धिका साथ धैर्य र ख्रीष्टप्रति समर्पित हृदयको निर्माण गर्नुपर्छ। अभिभावकले निभाउनु पर्ने बुद्धिमा, धैर्यतामा र ख्रीष्टप्रति चाहिँ समर्पित हृदयको निर्माण गर्नुपर्दछ। जब अभिभावकहरू चाहिँ त्यसमा चाहिँ आफ्नो छोराहरूलाई छोरीहरूलाई चाहिँ परमेश्वरमा डोर्याउनको लागि हामी कतिचोटि जान्छौँ, एकचोटि प्रार्थना गर्छौँ, सकिन्छ। उनीहरूलाई के सिकाउनुपर्छ, के देखाउनुपर्छ, हामीले सुरुमै त्यो कुरामा बढाउँदै लगेको छौँ भने उनीहरू त्यो कुरामा चाहिँ बढ्दै बढ्दै अगाडि जान चाहिँ सक्दछन्। यो अध्यायले देखाउँछ कि घर कसरी किशोर किशोरीहरूको परिपक्वताको यात्रामा शरणस्थल, कक्षा र प्रस्थान बिन्दु बन्न सक्छ। उनीहरूको लागि चाहिँ परिपक्वता एकदमै त्यो घरैबाट परिपक्वता चाहिँ आउनुपर्छ। त्यो यात्रामा चाहिँ एउटा हाम्रो शरण, हामी शरण लिने स्थान हो भन्ने, अनि त्यो चाहिँ हाम्रो एउटा कक्षा हो। त्यो कक्षा भनेको चाहिँ सिक्ने कुराहरू, हरेक कुराहरू सिक्ने कुरा, अनि त्यहाँबाट प्रस्थान गर्ने बिन्दुमा चाहिँ त्यो चाहिँ के हुन्छ, बन्न सक्दछ। त्यसकारण प्रियजनहरू, यो घरबाट चाहिँ हामीले हाम्रो जवान जवानी किशोर किशोरीलाई चाहिँ कसरी अगाडि बढाउन सक्छौँ र उनीहरू चाहिँ बाल्यकालबाट प्रौढतामा बढ्दै जाँदाखेरि कस्तो कुरामा चाहिँ हामीले उनीहरूलाई चाहिँ सिकाउनु पर्नेछ, हुर्काउनु पर्ने रहेछ, अनि उनीहरूकोलाई प्रेमद्वारा, अनुशासनद्वारा उनीहरूलाई चाहिँ के गर्नुपर्नेछ, अगाडि बढाउनु पर्नेछ भन्ने कुरा चाहिँ हामीले सिकाउँ। आज तपाईँले हामीले त्यो गर्दै गएका छौँ भने हाम्रो बालकहरू जति जति जवान जवानीहरू हुँदैछन् उनीहरूले त्यो कुरालाई फलो गर्दै गर्दै जान्छन्। त्यसैले त हामी भनिरहन्छौँ हाम्रो घरमा जवान जवानी छ, आफू चाहिँ सङ्गतिमा हामी बसिरहेको हुन्छौँ, कतिचोटि उनीहरूलाई चाहिँ बस भनेर सिकाउन हामीले सकेनौँ भने उनीहरूलाई त्यो सङ्गति चाहिँ टाढा हुन्छ। टाढाको बुझिन्छ, ए आमा बाउको लागि पो सङ्गति हो त, हाम्रो लागि त होइन भन्ने कुरा आउँछ। तर यो त तिमीहरूको लागि, तिमीहरूले गर्नुपर्छ, मलाई सिकाउनुपर्छ, तिमीहरू पनि सँगै बसेर गर्नुपर्छ, आउ त सबैजना एकै ठाउँमा बस्नु त भनेर सबैजना बसेर गरेको छ भने उनीहरू पनि के गर्छन्, सङ्गतिमा सहभागी हुन सक्छन्। तर हामी सङ्गति गरिरहेको छौँ, हामी प्रार्थना गरिरहेको हुन्छौँ, उनीहरूलाई दिनुपर्ने जुन एउटा घरले दिनुपर्ने शिक्षाहरू चाहिँ हामीमा कम भयो भने उनीहरूको परिपक्वतामा बढ्ने कुरामा चाहिँ बाधाहरू आउन सक्छ। र तिनको दोस्रोमा छ, मैले पहिलो पोइन्टमा तपाईँहरूलाई चाहिँ परिचयमा चाहिँ यति कुराहरू बताएको छु र दोस्रोमा चाहिँ घर चाहिँ के हो त भन्दाखेरि एक शरणस्थलको रूपमा चाहिँ घर हो। शरणस्थल भनेपछि कस्तो हो त भनेपछि किशोर किशोरीको अवस्थामा चाहिँ भावनात्मक उथल पुथल, साथीसँगको दबाब, परिचानको प्रभावले भरिएको हुन्छ। उनीहरूको अहिले जवानी अवस्थामा चाहिँ बढ्दै गर्दा चाहिँ भावनामा चाहिँ के हुन्छ, उथल पुथल आउँछ, हरेक कुराहरू सोध्छन् उनीहरूले, त्यो ठिक कि त्यो व्यक्ति यो कसरी भयो, किन भयो, ममा कसरी चेन्ज आयो, मेरो जीवन किन यस्तो भएको छ, अनि त्यसको कस्तो छ, एकदम तुलना गर्दै बाहिरी कुरामा हेर्ने, खुसीमा रमाउने, के चिज राम्रो के चिज नराम्रो भन्ने कुरा उनीहरूले छुट्याउन सकेको हुँदैन। तर त्यो चिज चाहिँ उनीहरूलाई मन परिरहेको हुन्छ। अनि सङ्गत साथीहरूले जे गरेको छ उनीहरूले यो गरौँ न त, यहाँ जाउँ न त, यो खाउँ न त भन्दा त्यो दबाबमा चाहिँ परेर चाहिँ उनीहरू अगाडि बढिरहेको हुन्छ। साथीको दबाबमा र परिचानको प्रश्नले भरिएको छ। त्यो चाहिँ के हो, त्यसको खोजीको कुराहरूले चाहिँ उनीहरू एकदम खोजीमा चाहिँ रूपमा लिइरहेका हुन्छ। आफ्नो उनीहरूको भावना चाहिँ के हुन्छ, प्रश्नै प्रश्नले भरिएको हुन्छ। प्रश्नै प्रश्नमाथि चाहिँ उनीहरूको प्रश्नै प्रश्नले चाहिँ जीवन चाहिँ चलिरहेको हुन्छ। त्यस्तो समयमा चाहिँ घर केवल आश्रय होइन, एक आध्यात्मिक शान्तिको स्थान हुनुपर्छ। उनीहरूलाई चाहिँ कसरी चाहिँ त्यो उनीहरूको हरेक सोचाइ विचारबाट चाहिँ हामीले चाहिँ कसरी परिवर्तन ल्याउन सकिन्छ भन्दा चाहिँ हामीले उनीहरूलाई चाहिँ त्यो कुराहरू उनीहरूले बुझिरहेको हुँदैन, उनीहरूलाई थाहा भइराखेको हुँदैन। मानौ एउटा उदाहरणको लागि शरीरमा आउने चेन्जहरू, परिवर्तनहरूले चाहिँ किशोर किशोरलाई चाहिँ एकदमै गाह्रो कठिन पनि भएको छ, अचम्म लागिरहेको छ, उनीहरूले के होला कसो होला त्यो प्रश्नको उत्तरै पाएको हुँदैन। तर त्यही परिवारभित्र चाहिँ उनीहरूले खोजिरहेको कुरालाई चाहिँ त्यसलाई चाहिँ यो चाहिँ यो है, यो चाहिँ यस्तो हुन्छ भनेर समाधानको बाटोहरू र उनीहरूलाई चाहिँ यो सामान्य हुन्छ, यो यस्तो आउँछ, सबैलाई हुन्छ। शरीर हामी चाहिँ शारीरिक रूपले जब वृद्धि हुँदै जान्छौँ, हाम्रा शरीरका अङ्ग प्रत्यङ्ग पनि परिवर्तन हुँदै जान्छन्। यो चाहिँ एउटा मानिसको जीवनमा हुने परिवर्तनहरू हो, यसले कुनै यो समस्याको कुराहरू होइन, सबैको हुन्छ भने ए मेरो मात्रै होइन रहेछ भन्ने ढुक्क हुन्छ नि। तर त्यो कुराले सताइरहेको छ, ऊ चाहिँ सोचिरहेको छ कोठामा भने ए भात खान आइज त किन आउँदैनस्, सधैँ झोक्राएर किन बस्छस् भन्ने कुराहरू चाहिँ अभिभावकको भयो भने चाहिँ उनीहरूलाई चाहिँ अझ गाह्रो चाहिँ हुँदछ। त्यसकारण बाहिर संसारमा अस्वीकार वा तुलना हुन सक्छ, तर घरले सधैँ येशूको अनुग्रह र प्रेम झल्काउनुपर्छ। बाहिर चाहिँ उनीहरूको रूप रङ, बसाइ उठाइ खुवाइ हरेक कुराबाट चाहिँ संसारले के गर्छ, अस्वीकार गर्न सक्छ। साथीभाइले तुलना गर्न सक्छन्, साथीभाइले मन नपराउन सक्छन्, साथीभाइले तिरस्कार गर्न सक्छन्, यो त यो खर्चै गर्दैन, यो त लोभी छ भन्न सक्छन्। अब त्यस्तो कुरा कति मैले पनि मेरो जीवनमा पनि मैले पढ्दै गर्दाखेरि पैसा भएर पनि लोभ गरेर खाजा पनि नखाने भनेर चाहिँ भन्ने, अनि अप्ठ्यारोमा पार्ने, लाजमा तँसँग पैसा छैन भन्ने, यो छैन भन्ने, अनि साथीभाइले पनि अनि के गर्ने, यो त हामीसँग कुरा मिल्दैन, योसँग गफ मिल्दैन, यसको सोचाइ अर्कै छ भन्दा उसलाई चाहिँ अस्वीकार गरेर एक्लो बनाउन नि सक्छन्। तर तपाईँ र हामीले यो घरले चाहिँ के गर्नुपर्छ, सधैँ येशूको अनुग्रह, परमेश्वरको अनुग्रहको बारेमा प्रेम चाहिँ झल्काउनुपर्छ। जब हामी प्रेम झल्काउँछौँ भने त्यो बाहिरी संसारमा जस्तो सुकै कुरा भए पनि त्यो प्रेममा चाहिँ उनीहरू चाहिँ भुल्दछन् र खुसी हुनछन्, आनन्द हुनछन् र संसारको कुरामा उनीहरू जाँदैनन्। जब त्यो घरमा चाहिँ प्रेम चाहिँ झल्किँदैन भने उनीहरू चाहिँ घरबाट बाहिर ढोकाबाट चाहिँ निस्किँदछन्। ढोकाबाट बाहिर निस्किने बित्तिकै त्यहाँ चाहिँ सबैले आँ गरिरहेको हुन्छ र कुन ठाउँमा जाने हो, त्यो चाहिँ जाँड रक्सी खान जाने हो अथवा कुलतमा फस्न जाने हो अथवा चुरोट बिडी खान जाने हो अथवा अरू नै जुवा तास खेल्न जाने हो, यो सङ्गतमा चाहिँ फस्न सक्दछन्। तर परमेश्वरको बारेमा चाहिँ हामीले सानैदेखि अथवा जवान हुँदादेखि नै उनीहरूलाई हुर्काउँदै हुर्काउँदै लग्यौँ भने चाहिँ उनीहरू त्यतापट्टि चाहिँ ढल्किन्छन्, प्रार्थनामा बस्छन्, सङ्गतिमा बस्छन्, वचनमा डुब्छन्, आराधनामा डुब्छन्। त्यो भएपछि उनीहरूले संसारले उनीहरूलाई तान्न सक्दैन। यहाँ हामी बाइबलको पदबाट हेर्नेछौँ। हितोपदेश 14:26 भन्छ, जसले परमप्रभुको भय मान्छ त्यसको सुरक्षित किल्ला हुन्छ र त्यसका छोराछोरीका निम्ति यो एक शरण स्थान हुनेछ। यो पदले देखाउँछ कि परमेश्वरको भययुक्त घरहरू चाहिँ शान्तिको किल्ला बन्दछ। जब अभिभावकहरूले चाहिँ के गर्छन्, आध्यात्मिक रूपमा चाहिँ आधारित वातावरण सिर्जना गर्छन्, जुन घरमा किशोर किशोरले सहजसँग चाहिँ बढ्न सक्ने शक्ति चाहिँ पाउँछन्। जब त्यहाँ चाहिँ धार्मिक कुराको लागि चाहिँ जति बेला पनि कुराहरू नै भइरहन्छ भने पनि त्यो कुराले गर्दा चाहिँ उनीहरूमा शक्ति पाउँछन् र आत्मिक भएर चाहिँ अगाडि बढ्छन्। र उहाँको भय मान्नेहरूको लागि के हुन्छ, यो बलियो धरहरा हो र जो धर्मीहरू चाहिँ जान्छन् र सुरक्षित हुन्छन्। परमेश्वरले चाहिँ के गर्नुभएको छ भने परमेश्वरको वचनले चाहिँ घर चाहिँ शान्तिको किल्ला बन्छ। त्यो घर चाहिँ एउटा शान्तिको, बाहिर चाहिँ कोलाहल छ, पल्युसन छ, समस्या छ, अनि एकदम नराम्रो वातावरण छ भने घरभित्र चाहिँ शान्ति फिल हुन्छ भनेर त्यो घरलाई नै रुचाइराखेको हुन्छ। अहिले हामी यहाँ एकजना ठिक्क म चाहिँ त्यहाँ वचन पढ्न भनेर बसिरहेको थिएँ, बत्ती पनि बालेको थिएन। एकजना दिदी चाहिँ एकदमै मुटु दुखो भनेर चाहिँ बोलाउन आए, अनि जान सक्ने अवस्था थिएन, राति भइसकेको थियो, सङ्गति सुरु गर्ने बेला भएको थियो। अनि त्यो गर्दै जाँदाखेरि चाहिँ अनि उहाँले चाहिँ त्यो उहाँको आफन्त भतिजाहरूले चाहिँ बाइकमा हालेर यहीँ घरभित्र ल्याएर घरमा ल्याएर चाहिँ गुरुबार हामी सबैजना गएर प्रार्थना गऱ्यौँ। प्रार्थना गर्दै जाँदाखेरि अनि घरि त्यहाँ उसलाई चाहिँ प्रार्थना गर्दा घरि सिरानी राख्नुपर्ने, घरि तेल चाहिने, घरि बाइबल चाहिने, गुरुबाले माग गर्दै हुनुहुन्थ्यो। अनि छोरीले चाहिँ लाँदै थियो ती कुराहरू। त्यो हुँदा हुँदै पनि यता समय चाहिँ के भइरहेको थियो, बितिरहेको त्यो समय चाहिँ जुम खोल्नको लागि चाहिँ एकदम समय पुग भइसकेको थियो। जब त्यो आत्मिक रूपले परमेश्वरमा जो बढ्दै गएको छ त्यो समयलाई समातेर चाहिँ आएर चाहिँ हताहत जुम खोलेर चाहिँ सञ्चालन गर्न सुरु गर्यो। भनेपछि उनले त्यही मान्छेसँग गफ गरेर उतैतिर भुलेर कुरा सुनेर बसेर चाहिँ उताको सङ्गतिको टाइममा चाहिँ जुम नखोलेको के हुन्थ्यो, आध्यात्मिक रूपले भन्छौँ नि हामी, घरको वातावरण चाहिँ के हुन्छ, वातावरणमा चाहिँ किशोर किशोरी चाहिँ सहज र बढ्न र हुर्किन सक्ने शक्ति पाउँछन्। भनेपछि अब चाहिँ के गर्ने भयो, सेवा गर्ने टाइम भयो, सङ्गति जोड्ने बेला भयो, बुवा आमा ढिलो माथि चढ्नुहुन्छ, उनीहरूलाई बिदा गर्नुपर्छ, मैले खोल्नुपर्छ भने परमेश्वरमा हराउने, त्यस अरूको कुराहरू के भएको कसो भएको खोजीतिर नगरे के भयो सङ्गति हो। त्यस्तै तपाईँ र हामीले पनि हाम्रो छोराछोरीलाई कुन समयमा के गर्ने अनि त्यो वातावरण चाहिँ एकदमै के गर्नु छ, सहज र बढ्न सक्ने, त्यहाँबाट चाहिँ हामीले बनायौँ भने चाहिँ उनीहरू चाहिँ अगाडि बढेर जान्छन्। आध्यात्मिक रूपमा चाहिँ त्यो हामीले चाहिँ वातावरण चाहिँ परिवारले चाहिँ सिर्जना गर्नुपर्छ, अभिभावकले चाहिँ तयार गर्नुपर्छ। र तेस्रोमा छ परिवार आराधनाको जग। परिवार चाहिँ आराधनाको जग। घरमा आध्यात्मिक लय सिर्जना गर्नु किशोर किशोरीको विश्वास र परिचालनको यात्रामा चाहिँ अति आवश्यक छ। घरमा चाहिँ लय सिर्जना गर्नु भनेको विश्वासको परिचालन यात्रामा चाहिँ आवश्यक छ। जब हामी परमेश्वरको लयमा चाहिँ हामी हिँड्छौँ, बोल्छौँ भने नियमित परिवारमा भजन, प्रार्थना र खुल्ला आध्यात्मिक संवादले बाइबलको दृष्टिकोण र परमेश्वरको उद्देश्यको चाहिँ भावनाको विकास गर्छ। जब हामी चाहिँ प्रार्थना गर्छौँ, बाइबल पढ्छौँ, प्रार्थना गर्छौँ अनि बाइबलको बारेमा चाहिँ छलफल गर्छौँ र कति कुराहरू बुझेको हुन्छ, कति कुराहरू नबुझेको हुन्छ, यो भनेको चाहिँ के हो मैले बुझिनँ भनौँ, त्यसको बारेमा यो चाहिँ यस्तो होला भनेर छलफल गरिरहेको भने अगाडि बढ्नको लागि चाहिँ त्यो चाहिँ आराधनाको जग चाहिँ बन्दछ। जब आराधनाको जग घरमा बन्छ भने चाहिँ किशोर किशोरले चाहिँ देख्नुपर्छ कि परमेश्वर केवल चर्चमा होइन, उनीहरूको दैनिक जीवनमा पनि उपस्थित हुनुहुन्छ भन्ने कुरा। चर्च जाँदा मात्रै एकछिन उपस्थित भएको फिल होइन, घरमा पनि परमेश्वरको आराधना भएको, वचनहरू सुनेको, संवादहरू भएको अनि परमेश्वरको बारेमा चाहिँ गहिरिरहेको कुराले गर्दा चाहिँ चर्चमा मात्रै शनिबार मात्रै होइन रहेछ, दिनानुदिन परमेश्वरको चाहिँ उपस्थितिको फिल गर्छन्, पवित्र आत्माको छुवाईको महसुस गर्छन् र आत्मिक रूपले चाहिँ अगाडि बढ्दछन्। व्यवस्था 6:6-7 हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, मैले आज तिमीहरूलाई सुनाएका ज्ञान आज्ञाहरू आफ्नो मनमा राख कि तिमीहरूले आफ्ना छोराछोरीलाई होसियारी साथ सिकाऊ, घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा तिनको चर्चा गर। यसको अर्थ चाहिँ जे बोले पनि परमेश्वरको वचनमा नै बोल्ने, बस्दा, हिँड्दा, ढल्केर सुत्दा अनि त्यहाँदेखि चर्चा गर्दा चाहिँ परमेश्वरकै बारेमा चाहिँ चर्चा गर्छ। हामी कतिचोटि गरिरहेको हुँदैनौँ, हामी स्याहारमा पनि घरिघरि गफ गरिरहेको हुन्छौँ कामको बारेमा, अनि गुरुबाले भन्नुहुन्छ परमेश्वरको वचन सिक, पठाइरहनुहुन्छ, म्यासेजमा दिइरहेको हुन्छ, यो गर त्यो गर भनेर। भनेपछि हामीलाई के गरिरहनुहुन्छ, गाइड गरिरहेको हुन्छ कि उनीहरू धेरै बेर गफमा भुलिन्छन्, यिनीहरूलाई एउटा काम दिनुपर्छ भनेर अनि वचनहरू त्यहाँ चाहिँ आइरहेको हुन्छ, अध्ययन गर्ने कुरा चाहिँ दिइरहनु भएको हुन्छ। त्यसकारण मोसाले पनि परिवारलाई चाहिँ परमेश्वरको वचन चाहिँ सक्रिय रूपमा चाहिँ हस्तान्तरण गर्न चाहिँ आदेश दिन्छ। र घर चाहिँ विश्वासको पहिलो कक्षा हो, जहाँ किशोर किशोरीहरूले चाहिँ शब्द मात्र होइन, अभिभावकको प्रेम र इमान्दारीबाट परमेश्वरको चरित्र सिक्छन्। व्यवस्था 6:6-7 के भन्छ, मोसाले चाहिँ परिवारलाई चाहिँ परमेश्वरको वचन सक्रिय रूपमा चाहिँ हस्तान्तरण गर्न चाहिँ आदेश दिन्छ। यदि हामी पनि घर विश्वासको एउटा पहिलो कक्षा हो भनेर चाहिँ जहाँ किशोर किशोरीले चाहिँ शब्द मात्र होइन, अभिभावकहरूको प्रेम र इमान्दारिताबाट परमेश्वरको चरित्र सिक्छन्। जसरी परमेश्वरको वचनले भनेको छ त्यस्तै अभिभावक पनि हुनुपर्छ, त्यो मार्गमा चाहिँ इमान्दारिता र प्रेममा चाहिँ राख्नु पर्दछ भन्ने कुरा चाहिँ यहाँ व्यवस्थाको पुस्तकले नि बताउँदछ। 4मा छ, खुल्ला संवादले विश्वास निर्माण गर्छ। हामी कतिचोटि नबोलिकन पनि मानिसले बुझ्छ होला, जान्दछ भन्ने कुरामा विश्वास गर्छौँ, बोल्दैनौँ, घरमा एकअर्कामा हामी सेयर गर्दैनौँ, भन्दैनौँ भने, कुनै पनि कुरामा त्यो छलफल गर्दैनौँ भने चाहिँ त्यहाँबाट चाहिँ हामी अगाडि बढ्न चाहिँ गाह्रो हुन्छ। र आफ्नो किशोर किशोरीलाई पनि जब त्यो संवाद चाहिँ भएन र खुल्ला संवाद भएन भने चाहिँ त्यसबाट के समस्या हुन्छ भन्ने कुरा पनि हामी हेर्दछौँ। जब खुल्ला संवादले चाहिँ विश्वास चाहिँ निर्माण गर्छ, बोल्ने बानी बस्छ, लाज हुने र सेयर गर्ने कुरामा पनि उनीहरू खुलेर बताउन सक्छन्। जब बोल्दैन भने उनीहरूले चाहिँ कुनै कुराहरू भन्न पनि सक्दैन, कुनै कुरा लिन पनि खोज्दैन। त्यसकारण स्वस्थ घरको एक विशेषता चाहिँ खुल्ला र इमान्दारता संवाद हो। खुल्ला एकदम खुलेर भन्ने र इमान्दारता चाहिँ त्यो संवादमा हुनुपर्छ। इमान्दारी साथ चाहिँ ती कुराहरूलाई चाहिँ खुल्ला रूपमा बताउन सक्नुपर्दछ। जब किशोर किशोरीहरू सुरक्षित महसुस गर्छन्, उनीहरूले सङ्घर्ष वा प्रश्नहरू खुल्ला रूपमा व्यक्त गर्न सक्छन्। जब घरमा चाहिँ के हुन्छ, खुल्ला इमान्दार संवाद हुन्छ भने उनीहरूले चाहिँ के हुन्छ, आफूले आफूलाई सुरक्षित फिल गर्छन्। जे भयो आएर उनीहरूले के गर्न सक्छन्, आमा बुवालाई बताउन सक्छन्, यस्तो यस्तो भयो, यो भएर यस्तो भयो भनेपछि अनि यही यो भनेको यो भएर उनीहरूलाई यस्तो ठिकै छ नि त भनेर उनीहरूलाई त्यो कुराबाट चाहिँ के गर्छ, संवादद्वारा चाहिँ त्यो राम्रो नराम्रो यो गर्नुपर्छ भनेर चाहिँ उनीहरूलाई चाहिँ सल्लाह सुझाव प्रेम साथ दिन सकिन्छ। र उनीहरूले चाहिँ के भन्छ, त्यो प्रश्नहरूबाट चाहिँ के गर्छन्, उनीहरू चाहिँ सङ्घर्ष अनि प्रश्नहरू चाहिँ खुल्ला रूपमा व्यक्त गर्न सक्छन्। भनेपछि खुसीको कुरा हो, खुसी साथ सेयर गर्छन्। र आज हामी कति परिवारमा त्यो संवाद नभएको कारणले छोराछोरी एकातिर बाबुआमा अर्कोतिर भयो भने चाहिँ के हुन्छ, कति कुरामा चाहिँ गाह्रो भइरहेको हुन्छ। हामीले त्यो कुरालाई पनि महसुस गर्नुपर्ने हुन्छ र खुल्ला संवाद किशोर किशोरीको बिचमा परिवारमा हुनुपर्छ। उनीहरूको जिज्ञासा सुन्ने र उनीहरूले पनि बताउन सक्ने चाहिँ संवादले चाहिँ अगाडि बढाउँदछ र विकास गर्दछ। त्यो वातावरण चाहिँ परिवारमा हुनुपर्दछ र उनीहरू पनि आफ्नो कुरा व्यक्त गर्न सक्दछन्। मौनता वा आलोचना सम्बन्ध तोड्ने तत्त्व हो। अभिभावकहरूले सुन्ने हृदय विकास गर्नुपर्छ र केवल निर्देशन दिने होइन, उपचार दिने शब्दहरू बोल्नुपर्छ। कति कुराहरू सुन्नु पनि पर्दछ कि उनीहरूलाई चाहिँ के कुराले चाहिँ खुल्दुली भइरहेको छ, के कुरा चाहिँ उनीहरूलाई चाहिँ समस्या भइरहेको छ, त्यो कुरा सुनेर चाहिँ यो हो यो होइन भन्दा पनि उनीहरूलाई चाहिँ सल्लाह र सुझाव दिनुपर्दछ। त्यसको उपचार चाहिँ के हो त, कसरी चाहिँ त्यो समस्यालाई चाहिँ निराकरण गर्न सकिन्छ, उनीहरूलाई चाहिँ उपचारको रूपमा चाहिँ शिक्षा दिनुपर्दछ, शब्दहरू चाहिँ बोल्नुपर्दछ। म उदाहरण दिन्छु तपाईँहरूलाई। अब कति कुरामा हाम्रो स्याहारन छोरी चाहिँ कलेज जान्छ, अनि अस्ति चाहिँ एक दिन अलिकति ढिलो आएको थियो, अनि उसले भन्यो, उहाँ खुल्ला वातावरण छ, उसले सबै कुराहरू बताउँछ। अनि त्यहाँ चाहिँ एउटा फिल्मको कि के को सुटिङ हुँदै रहेछ अरे, तिजको प्रोग्राम होला, अनि सबैजनाले हेरौँ हेरौँ भन्यो अरे। अनि त्यहाँदेखि एकछिन यसो हेर्न गयो अरे। अब ऊ चाहिँ के छ, आध्यात्मिक रूपमा वृद्धि भएको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ उसलाई रमाइलो भएन, आनन्द आएन। अरू त अब मस्तीसँग यता त्यता हेर्न थाले, नाच हेर्न थाले, अनि कसैले चाहिँ भन्दाखेरि नाचु नाचु भन्दै थियो होइन, त्यो नाचमा त म नाच्दिनँ भनेर उसले त्यो कुरालाई पनि इन्कार गर्यो। अनि ती कुराहरू ल्याएर चाहिँ सुनायो। अनि त्यो त संसारमा त्यहाँ नाचेर तिमी त प्रभुको छोरी भयो, त्यहाँ अब गीत कस्तो हाल्दैलान्, अनि तिमी त्यो तालमा नाच्यौ भने त राम्रो हुँदैन नि त, राम्रो देखिँदैन नि त भनेर म त्यही भएर पनि कर लाउँछन् भनेर हिँडिहालेँ। त्यहाँ चाहिँ संवाद के भयो, दोहोरो भयो। त्यो कुरा चाहिँ के भयो, गर्नु हुने नहुने, अनि यसो गर्दा त यस्तो हुँदछ भन्ने कुरा चाहिँ ऊ पनि परिपक्व भयो कि त्यहाँ बस्नु भन्दाखेरि म घर आउनु नै र केही कुराहरू मैले अध्ययन गर्नु नै ठिक छ, सिक्नुपर्नेछ भनेपछि। त्यस्तै तपाईँ हामीले पनि उनीहरूको मनमा चाहिँ जति कुराहरूको छ भित्र, त्यो कुरालाई चाहिँ के गर्नु बुझाउन सक्नुपर्छ र सुन्नु अनि त्यसको संवाद गर्ने इमान्दारिता उनीहरूलाई पनि बोल्नको लागि व्यक्त गर्नको लागि चाहिँ वातावरणको सिर्जना गर्नु पर्दछ। याकुब 1:19मा छ, मेरा प्रिय भाइहरू यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो, रिसाउनमा धिमा हुनुपर्छ। परमेश्वरले पहिले सुन्ने आदेश दिनुहुन्छ। त्यसपछि विशेष गरी अभिभावक र किशोर किशोरीहरू बिचको सम्बन्धमा हो यो चाहिँ यसको आवश्यकता चाहिँ धेरै नै हुन्छ। यो पद चाहिँ विश्वास निर्माण गर्ने संवादको खाका हो। यसले चाहिँ विश्वासको निर्माण गर्छ। सुन्नुपर्छ के हो भनेर त्यसको बारेमा चाहिँ उनीहरूलाई चाहिँ यो चाहिँ आवश्यकता हो सुन्ने कुरामा चाहिँ। अभिभावकले सुनेन भने कसलाई पोख्ने? जब घरमा परिवारले आमा बाबुले चाहिँ किशोर किशोरीको कुरा चाहिँ बुझ्दैन सुन्दैन भने उनीहरू घरको ढोकाबाट निस्किएपछि त्यही अवस्थामा भरे फर्केर आउँदैनन्। त्यसकारण ढोकाबाट बाहिर निस्किनुभन्दा अगाडि नै हामीले चाहिँ उनीहरूलाई के गर्नुपर्छ, हरेक कुरामा चाहिँ परमेश्वरको वचनद्वारा चाहिँ उनीहरूलाई चाहिँ सिकाउनुपर्छ, अनुग्रह गर्नुपर्छ, सहायता गर्नुपर्छ, संवाद गर्नुपर्छ, प्रेम देखाउनुपर्छ। यी कुराहरूबाट चाहिँ उनीहरूलाई चाहिँ अगाडि बढाएको छ भने चाहिँ यो चाहिँ संवादको चाहिँ एउटा यो खाका हो। त्यसकारण सुन्ने काम चाहिँ हामीले अभिभावकले गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामी यहाँ पाउँदछौँ। पाँचौँमा छ दैनिक जीवनमा आतिथ्य र आनन्द। हामी चाहिँ आतिथ्य भनेपछि अरू अतिथिहरूलाई गर्नुपर्छ भनेर हामी कतिचोटि भनिराखेको छौँ, अतिथिलाई मात्रै गरिराखेको पनि हुन्छौँ। घरमा न्यानोपना हुनका लागि धन आवश्यकता छैन, सम्पत्तिले केही गर्दैन भन्ने कुरा। आनन्द, हाँसो र साझा अनुभव चाहिन्छ। सामान्य भोजनदेखि जन्मदिनको उत्सवसम्म घरको वातावरणले किशोर किशोरीको भावनात्मक स्मृति निर्माण गर्छ। आतिथ्य केवल पाहुनाका लागि होइन, यो परिवारभित्र दैनिक प्रेमको सेवा हो। प्रियजनहरू, हामी अरूलाई चाहिँ अतिथि सत्कार गर्छौँ, खानेकुरा बनाउँछौँ, मिठो मिठो दिन्छौँ, तर घरमा चाहिँ त्यो भएन, परिवारसँग पनि त्यो हुनुपर्दछ। अस्ति गुरुबाको बर्थडे थियो, स्यारोन र मैले एकदम तयार गरेर चाहिँ हामीले के भन्यौँ, झुक्किया र दुध किन्नुपर्छ भन्यौँ। त्यहाँबाट गुरुबालाई मनपर्ने चाहिँ खिर हो धेरै जस्तो, अचेल त अलिक कम हो, पहिला पहिला चाहिँ एकदमै धेरै मन पर्थ्यो। अनि त्यहाँदेखि किन किन्नु पर्यो भन्नुहुँदै थियो, हामी खाने नि, अलिकति खाने भने त्यत्रो चाहिँ कसरी खाने नि भन्दै हुनुहुन्थ्यो। हामीसँग चाहिँ पैसा थिएन, ल झुक्की गएर मागौँ भनेर पैसा मागेर चाहिँ अनि स्यारोनले किनेर लिएर आयो। अनि यतापट्टि दुध ततायौँ। अनि के भन्नु भएन, त्यति बेलासम्म चाहिँ मेरो जन्मदिन थियो भन्ने पनि थाहा भइरहेको थिएन। हामीले चाहिँ पहिल्यैदेखि प्लान बनाइरहेका थियौँ, योजना गरिरहेका थियौँ। अनि खिर पकायौँ बिहान, अनि ठक्क राखिदियौँ टेबलमा। अनि त्यहाँदेखि ह्याप्पी बर्थडे भनेर हामीले बिहानै भनेको थियौँ, बिहानै उठ्ने बित्तिकै ह्याप्पी बर्थडे भनेर सरप्राइज दिइरहेको थियौँ। अनि पछि खिर पकायौँ, ए त्यसको लागि पो दुध ल्याएको रहेछ भने। त्यहाँ चाहिँ पनि तिनजना बसेर अनि त्यहाँदेखि मजाले पस्क्यौँ अनि खुसी साथ मेरो यति, मैले धेर खाएँ, तपाईँ थोर भयो, अझै खाने भन्दै एकदम रमाइलो गर्दै खायौँ। त्यो चाहिँ आतिथ्य एउटा जन्मदिनमा, बाबाको जन्मदिनमा आमा छोरी बाबा बसेर चाहिँ के गर्नु, एकदम खुसी मनाएको। त्यो चाहिँ परिवारमा त्यो हाँसो, त्यो खुसी थियो, किनभने ह्याप्पी बर्थडे भन्दै खाना पनि मजा भएको थियो, भन्न पनि मजा भएको थियो, अनि खुसियाली पनि भएको थियो। त्यसले गर्दा चाहिँ हामी चाहिँ त्यस्ता दिनहरूमा चाहिँ हामी कतिचोटि बाहिर होटलमा जान्छौँ, कहाँ जान्छौँ भन्छौँ, त्यो होइन, परिवारमा ल्याउने बस्ने सबैजनालाई कसलाई के मनपर्छ कसलाई के मनपर्छ सोध्ने, अनि त्यही अनुसारको चाहिँ बनाउने, अनि सबैलाई मनपर्ने, ल मेरो जन्मदिनमा चाहिँ यो चाहिँ यो छोरालाई मनपर्छ, यो चाहिँ यो छोरीलाई मनपर्छ, सबै चिज किनेर ल्याएर चाहिँ खायो भने के हुन्छ, परिवारभित्र चाहिँ दैनिक प्रेमको सेवा हुन्छ। यो चाहिँ आतिथ्य र आनन्द चाहिँ परिवारभित्र दैनिक हुनुपर्छ भन्ने कुरामा चाहिँ हामी अभिभावकले चाहिँ त्यो परिवारभित्र चाहिँ यसको बारेमा चाहिँ योजनाहरू बनाउनुपर्छ, व्यवस्था गर्नुपर्छ, अनि छोराछोरीहरूलाई किशोर किशोरीलाई सहभागी गराएर चाहिँ प्रेमको सेवा चाहिँ दिनुपर्छ भन्ने कुरा चाहिँ आज हामीले सिकेका छौँ। अनि हाम्रो परिवारमा त्यो गरेका छैनौँ भने हामीले गर्नुपर्छ र मात्रै हाम्रो छोराछोरीहरू पनि नजिकतामा आउँदछन्, आफ्नो मनको कुराहरू चाहिँ उनीहरूले पोख्दछन्। रोमी 12:10 भन्छ, भातृप्रेमसँग एकअर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर। एक अर्कालाई के गर्नुपर्ने, प्रेम गर्नुपर्ने। हामीले अर्कालाई ख्रीष्टमा गर्नुपर्ने प्रेम चाहिँ देखाउनुपर्छ। पावलको सल्लाह घरभित्र गहिरो रूपमा लागू गर्नको लागि हो। यो चाहिँ पावलले भातृप्रेमको कुरा, एकले अर्कालाई प्रेम गर भनेको घर बाहिर अरूलाई मात्रै होइन, घरभित्रको प्रेमलाई, परिवारमा, परिवारका जनहरूभित्र गर्नु प्रेमलाई चाहिँ देखाएको छ, गहिरो प्रेमको कुराहरू देखाएको छ। त्यसलाई चाहिँ लागू गर्नुपर्छ भनेको छ। आज तपाईँ र हामीले यो कुरालाई लागू गर्यौँ भने परिवारमा चाहिँ परिवर्तन आउनेछ। जब अभिभावकहरूले प्रत्येक सदस्यलाई सम्मान गर्छन्, विशेष गरी आफ्नो आवाज खोजिरहेका किशोर किशोरीहरूलाई, त्यसले आपसी सम्मानको संस्कृति निर्माण गर्दछ। जब जो किशोर किशोरी छन् उनीहरूलाई चाहिँ जसले चाहिँ आवाज खोजिरहेका छन् कि प्रेमको आवाज, उनीहरूले चाहिँ प्रेमको कुराहरू खोजिरहेका छन्, केही कुराहरूमा सिक्ने कुरा, बुझ्ने कुरा उनीहरूलाई चाहिँ एकदमै खड्किरहेछ भने त्यसले चाहिँ के गर्छ, एउटा सम्मानको संस्कृतिको चाहिँ निर्माण गर्दछ। त्यसकारण यो चाहिँ पावलले चाहिँ अभिभावकहरूलाई भन्छ घरभित्रको प्रेममा चाहिँ के भन्छ, गहिरो रूपमा चाहिँ लागू गर्नुपर्छ भनेर चाहिँ बताएको छ रोमी 12:10। त्यसै गरी 6 छ, यो अन्तिम हो र अलिकति तपाईँहरूको बिचमा राख्नेछु। यहाँ भनेको छ प्रेममा आधारित अनुशासन। अनुशासन आवश्यक छ, यो चाहिँ एकदमै आवश्यक छ। अनुशासन चाहिँ एकदमै महत्त्वपूर्ण। अनुशासन भएन भने चाहिँ त्यो घर चाहिँ भत्किन्छ, तर प्रेममा आधारित हुनुपर्छ।
सधैँ त्यो अनुशासन हुन्छ, पढ पढ भनेर लट्ठी बोकेर पढ्न लगाउँछ नि बच्चालाई, छेउमा बसेर लट्ठीको चार्ज गरेर, त्यसरी होइन। अब तिम्रो यति बजीदेखि यति बजीसम्म पढ्ने, अब यति बजीदेखि यति बजी, प्रेममा त्यो चाहिँ एकदम तल लगाउने हिसाबमा होइन, डरमा पनि होइन। किशोर किशोरीहरू तब फस्टाउँछन् जब सुधार नियन्त्रण होइन, हेरचाहको रूपमा महसुस गरिन्छ। उनीहरूलाई चाहिँ सुधार्ने भन्दा हेरचाहको रूपमा हरेक कुरामा चाहिँ अनुशासनमा राख्नु भने चाहिँ हेरचाह गर्नु। कसैले चाहिँ अब एकदमै भनौँ न अनुशासन राख्ने भनेपछि मार्केट जानुपर्ने छ, अनि त्यो छोरी छ एकदमै त्यो के छ दर्पण छाया भने जस्तै त्यो कपडाहरू चाहिँ एकदमै राम्रो छैन, त्यो चाहिँ यसो हेर्दाखेरि चाहिँ त्यति राम्रो देखिँदैन, बाबुआमालाई चाहिँ त्यो कपडाले गर्दा चाहिँ एकदम राम्रो लागेको छैन, सन्तुष्टि भएको छैन। अनि अब त्यसले ए त जा त यो लुगा फुकालेर आइज भनेर लट्ठीले खेर्ने होइन कि छोरी तिम्रो अर्को लुगा छैन, योभन्दा तिमीले अर्को लगाइदिएको भए अलिकति राम्रो हुन्थ्यो कि, अलिक कम्फर्ट हुन्थ्यो कि, मलाई पनि कम्फर्ट हुने थियो कि, छैन भने म किनिदिन्छु नि भनेपछि उसलाई के हुन्छ, ए बाबालाई त यो मन परेन छ, अप्ठ्यारो लागेछ क्या हो, होस् म फुकाल्छु भनेर चाहिँ उसले के गर्छ, लुगा फुकाल्न चाहिँ अर्को लुगा लाउन जान्छ। तँलाई यो लुगा लाएर मसँग नआइज भनेपछि जान्न के त भनेर के गर्छ, घरभित्र बसेपछि निस्के त के जाने पनि होइन, के कामले लिएर जानुपर्ने थियो, त्यहाँदेखि गाला फुलाएर बस्नु भयो ऊ, कहिले जाने पनि भएन। अब त्यो लुगा लाएपछि बाउले त तुरन्त के लगाएछ भनेर छर्किन थाले। त्यसकारण अनुशासनको आवश्यकता पर्छ, तर कसरी चाहिँ त्यसलाई चाहिँ सम्झाउने बुझाउने हरेक कुरालाई हामीले हेर्नु पर्दछ। म यहाँ स्यारोनलाई हेर्छु, कपडा लगाउँछ अनि यो भएन भनेको छ भने कुकुलो छ भनौँ भने होइन, यतिको त ठिक छ, यतिको सबै लाउँछन्, केही छैन यतिको लाउँदाखेरि भनेपछि ए आमाले अब ठिक छ भनेको छ भनेपछि एउटा एक खालको के भयो, ढुक्क भयो नि त। कस्तो चाहिँ लगाइस् यो लुगा, अर्को तिन चारवटा लुगा त्यो लगाइनुहोस् भनेर करायो भने अब त्यो लुगा लाउनु कि नलाउनु, कुन चाहिँ लाउनु कुन चाहिँ कन्फ्युज हुन्छ। त्यसकारण तपाईँ हामीले अनुशासनको आवश्यकता पर्छ, तर प्रेममा आधारित भएर डरमा होइन। हामीले चाहिँ के भन्छ, उनीहरूलाई फस्टाउने, उनीहरूलाई चाहिँ एकदम सही मार्गमा दिने हिसाबले चाहिँ सिकाउनुपर्छ, मार्गदर्शन गर्नुपर्छ, दण्ड होइन निर्देशन दिनुपर्दछ। यहाँ हामी हिब्रूको पुस्तकबाट हेर्नेछौँ, हिब्रू 12:11 यसरी भनेको लेखेको छ, सबै ताडना सुरुमा सुखद हुँदैनन्, दुःखदायी हुन्छन्, तर ताडनाद्वारा चाहिँ तालिम पाएका लागि यसले पछि धार्मिकताको शान्तिपूर्ण फल उत्पन्न गराउँदछ। यो पदले अभिभावक र युवालाई निम्न कुरामा चाहिँ प्रश्न पार्दछ। किन भन्दा चाहिँ ताडनाको कुरा छ, सुख छैन, गर्न मन लागेको हुँदैन, तर गर्नुपर्ने हुन्छ भनेर। तर त्यो चाहिँ त्यति बेला ताडना छ, त्यसरी त मलाई कति चाहिँ यही कुरामा चाहिँ भनिराखेको भने पनि केटी मान्छेले भन्छ नि केस नकाट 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 भनिरहेको हुन्छ नि, अनि त्यहाँदेखि काट्छु काट्छु, यता ठुटो बनाउँछु उता बनाउँछु भनिरहेको हुन्छ। पछि अनि उसलाई के हुन्छ, अलिक उमेर बढ्दै बढ्दै नि मेरो केस यति लामो हुने थियो, काटेर यस्तो भएछ भन्दा पछुताइराखेको पनि हुन्छ। त्यसले गर्दाखेरि हामीले के गर्नु छ, पछि चाहिँ त्यो ताना उसले तालिम पाउँछ, काट्दा यस्तो सुहाउने छ, नकाट्दा यस्तो हुने रहेछ, उसलाई यसो गराउने यसो हुने, ज्ञान पनि त्यहाँबाट पाइरहेको हुन्छ। युवाहरूका लागि सन्देश चाहिँ के छ त भनेपछि अभिभावकलाई पनि सन्देश छ र युवा युवतीलाई पनि सन्देश छ। यहाँ छ अनुशासन प्रारम्भमा पीडादायी हुन्छ। जब अभिभावकले सुधार गर्छन्, जस्तै नियम बनाउने, गल्तीमा सम्झाउने वा सीमाहरू निर्धारण गर्ने, त्यो किशोर किशोरीहरूलाई असहज वा कठोर लाग्न सक्छ, तर बाइबल भन्छ यस्तो अनुशासन तत्काल सुखद हुँदैन तर आवश्यक छ। प्रियजनहरू, गाह्रो हुन्छ अनुशासनमा राख्न, उनीहरूलाई एकदम असहज भएको हुन्छ, कठोर फिल गर्छन्, उनीहरू रिसाउँछन्, भित्रभित्र मुरमुरिन्छन्, कति मलाई यस्तो भनेको होला भनेर भनिरहेको हुन्छन्, मन नपराइरहेको हुन्छन्, अनुहारहरू खुम्च्याइरहेको हुन्छन्, भाग्न टाढा जान खोजिरहेको हुन्छन्। तर त्यो चाहिँ बाइबलले भन्छ अनुशासन तत्काल सुखद नभए पनि त्यसको आवश्यक छ। किन भन्दा चाहिँ अनुशासन तालिम हो, दण्ड हो। अभिभावकले उद्देश्य नियन्त्रण गर्न मार्गदर्शन, अभिभावकको उद्देश्य नियन्त्रण होइन मार्गदर्शन हो। अभिभावकको उद्देश्य चाहिँ नियन्त्रण होइन मार्गदर्शन, उनीहरू चाहिँ मार्ग देखाउनको लागि, अगाडि बढाउनको लागि हो। जब सुधार प्रेममा आधारित हुन्छ त्यो किशोर किशोरले चरित्र निर्माणको प्रक्रिया हो। धार्मिक र अर्को छ धार्मिक र शान्तिको फल। अनुशासनले किशोर किशोरीहरूलाई आत्मसंयम, इमान्दारी, जिम्मेवारी सिकाउँछ। समयसँगै यसले उनीहरूलाई शान्तिपूर्ण धार्मिक जीवनतर्फ चाहिँ लैजाँदछ। घरमा जब के हुन्छ, घरमा चाहिँ प्रयोग गरिने व्यवहारिक पाठहरू। अब हेर्नुहोस् है, अभिभावकहरूले उनीहरूलाई चाहिँ धार्मिक र शान्तिको फल चाहिँ कसरी हुन्छ भन्ने कुरा हामीले माथि हेऱ्यौँ। तिनवटा पोइन्टमा के हेऱ्यौँ, युवाहरूको युवा युवतीको लागि चाहिँ सन्देशको रूपमा चाहिँ अनुशासन प्रारम्भमा पीडादायी हुन्छ, अनुशासन तालिम हो, दण्ड होइन, धार्मिक र शान्तिको फल हो भनेर चाहिँ हामीले हेऱ्यौँ भने घरमा प्रयोग गरिने व्यवहारिक पाठहरू चाहिँ के हो भन्दा अभिभावकका लागि सुधार प्रेमपूर्वक उद्देश्य सहित दिनुपर्छ, किशोर किशोरलाई बुझाउने शैलीमा संवाद गर्नुपर्छ। अर्को छ किशोर किशोरीका लागि सुधारलाई अस्वीकार होइन, सिकाइको अवसरको रूपमा लिनुपर्छ। तपाईँको भविष्यको लागि यो निर्माण प्रक्रिया हो। भनेपछि अभिभावकले पनि त्यसलाई चाहिँ के गर्नुपर्छ, सुधारको लागि लिनुपर्छ। त्यो चाहिँ प्रेमपूर्वक सिकाउनुपर्छ, दिनुपर्छ र उनीहरूलाई चाहिँ बुझाउने शैलीमा कसरी चाहिँ बुझ्छन्, कुन भाषामा बुझ्छन्, कुन तरिकाले बुझ्छन्, उनीहरूलाई चाहिँ त्यो तरिकाले चाहिँ सिकाउनुपर्छ। खाना बस्दाखेरि हो कि नास्ता गर्दा हो कि चिया खाँदा हो कि अनि फ्री टाइममा बसेर चाहिँ सोफामा बसेर गफ गर्दाखेरि चाहिँ बताउने हो कि कति बेला, अथवा एकान्तमा बसेर चाहिँ गफ गरिरहेको बेला त्यति बेला चाहिँ ठ्याक्क त्यो कुरा निकालेर बताउने हो कि कुन समयमा बताउने हो, त्यो बताउने समयलाई चाहिँ मिलाएर चाहिँ उनीहरूलाई चाहिँ प्रेम साथ उद्देश्यसहित यसको उद्देश्य चाहिँ यो भनेर बताउनु पर्दछ। र सुधारलाई अस्वीकार होइन, सिकाइको अवसरको रूपमा लिनुपर्छ। सुधार्ने कुरालाई चाहिँ सिकाइको रूपमा, त्यो चाहिँ एउटा सिकाइ हो, यसलाई हुँदैन भन्ने भन्दा पनि त्यो चाहिँ सिक्ने कुरा हो भनेर त्यसको रूपमा लिनुपर्छ र भविष्यको लागि चाहिँ निर्माणको प्रक्रिया हो। त्यसकारण आजको पाठबाट चाहिँ हामीले युवा युवतीहरूलाई चाहिँ घर चाहिँ के हो भन्ने कुरा बारेमा चाहिँ 6वटा बुँदाबाट हेऱ्यौँ। त्यस पछाडि हामीले प्रेममा आधारित कस्तो हुनुपर्छ अभिभावक र युवाहरूको निम्ति भन्ने कुराहरू हिब्रूको पुस्तकबाट हिब्रू 12:11 हेऱ्यौँ र युवाहरूको लागि सन्देश अनि 3वटा पोइन्टमा हेऱ्यौँ भने घरमा प्रयोग गरिने व्यवहारिक पाठहरू चाहिँ दुईटा पोइन्टमा अभिभावकका लागि र किशोर किशोरीका लागि भन्दा चाहिँ दुईटा कुराहरू चाहिँ हेऱ्यौँ। उनीहरूले चाहिँ अस्वीकार होइन, सिकाइको अवसरको रूपमा चाहिँ सबै कुराहरू चाहिँ बुझ्नुपर्छ। कुनै पनि अभिभावकले छोराछोरी बिग्रियोस्, भत्कियोस्, नराम्रो होस् भन्न चाहँदैन। मेरो छोरा मेरो छोरी चाहिँ असल होस्, पवित्रतामा रहोस्, परमेश्वरको सेवा गरोस्, आराधनामा सहभागी होस्, वचनहरू सुनोस्, हामी सँगै बसोस् भन्ने हरेक आमा बाबाले चाहिँ चाहेको हुन्छ। त्यो चाहेर मात्रै हुँदैन, व्यवहारमा पनि उनीहरूलाई चाहिँ के गर्नुपर्छ, सिकाउनु पर्दछ। हुन्छ, आजको वचन म यति नै राख्नेछु। परमेश्वरलाई धन्यवाद होस्। आउनुहोस्, हामी छोटो प्रार्थना गरेर आजको वचन सक्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, तपाईँ कति महान परमेश्वर हुनुहुन्छ। तपाईँले एउटा घर चाहिँ प्रभु कस्तो हुनुपर्छ, घरमा चाहिँ अभिभावकले निभाउनु पर्ने भूमिकाहरू अनि जवान जवानी किशोर किशोरको अवस्थामा चाहिँ उनीहरू बढ्दै गर्दा चाहिँ प्रौढतामा जाँदै गर्दा चाहिँ उनीहरूको मनमा हुने हरेक उस चिन्ता फिक्रीहरू हुन्छन्, उनीहरूको हरेक योजनाहरू हुन्छन्, ती सबै कुरालाई समेटेर उनीहरूलाई सम्झाउने बुझाउने सही मार्गमा डोर्याउने काम चाहिँ अभिभावकको हुँदछ। र अभिभावकले प्रेम साथ अनि खुसी साथ अनि संवादद्वारा चाहिँ उनीहरूलाई चाहिँ आत्मिक वृद्धि अनि परमेश्वरको नजिकतामा लाने काममा चाहिँ उनीहरूलाई सिकाउँदै धार्मिकताको मार्गमा डोर्याउने कुरामा चाहिँ उनीहरूलाई सिकाउनु पर्छ, बुझाउनु पर्दछ। र उनीहरू चाहिँ एउटा के गर्छ, खाँदा बस्दा सँगै भएर उनीहरू एकअर्कामा चाहिँ उनीहरूको भावनाहरू बुझेर उनीहरूलाई कसरी चाहिँ असल मार्गमा डोर्याउने भन्ने कुराहरू एकले अर्कालाई प्रेम र ख्रीष्टको प्रेम चाहिँ बाँड्दै उनीहरूलाई हुर्काउने बढाउने काममा चाहिँ एउटा आतिथ्य संस्कार, आतिथ्यता र आनन्दमा एउटै परिवारमा बसेर एकै ठाउँ हाँसी खुसी रमाउँदै बस्ने परिवार चाहिँ प्रभु तपाईँले बनाउनु पर्छ। एउटा अभिभावकको जिम्मेवारीको कुराहरू अनि किशोर किशोरले निभाउनु पर्ने भूमिकाहरू बुझ्ने कुराहरू बारेमा प्रभु आजको वचन तपाईँले सिकाउनु भएको छ, दिनुभएको छ। प्रभु जतिजनाले आज सुन्नुभएको छ प्रभु आफ्नो घरमा हुने प्रभु बालकदेखि लिएर जवान जवानीहरू अनि प्रौढतामा बढ्दै गरेका प्रभु छोराछोरीहरूलाई प्रभु तपाईँले सहायता गर्नुहोस्, ज्ञान बुद्धि दिनुहोस् अनि प्रभु आफ्नो घरमा परिवर्तन आउन सकेको होस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। परमेश्वर जति जवान जवानी हुनुहुन्छ उहाँहरू पनि प्रभु आमा बुवाको नजिकतामा रहनको लागि त्यो भूमिका निर्माण गर्नको लागि प्रभु परिवारले त्यो भूमिका बढाउन सकेको होस् अनि सँगै रहेर प्रभु तपाईँको वचनमा गइँदै अगाडि बढ्नमा सहायता गर्नुहोस्। धन्यवाद दिन्छु। सबै बिन्ती प्रार्थना प्रभु तपाईँको हातमा राख्दछु, आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन। जय मसीह सबैजनालाई। हुन्छ, यो समय चाहिँ गुरुबाले दिनुहुनेछ।
हुन्छ, यो समय मोहन दाईलाई दिन्छु। आशिष मोहन दाईले मागिदिनुहोस्।
हजुर, धन्यवाद हाम्रो शोभा बहिनीलाई। घर कस्तो हुनुपर्छ, सुरुको पाठशाला घरै हो। अनि आमा बाबु कस्तो छ, कतिको शिक्षा पाएको छ, आफ्नो छोराछोरीलाई कसरी तह लगाउने, कसरी ठिक ठाउँमा ठिक बाटोमा डोर्याउने, अनि त्यसैबाट थाहा हुन्छ। अनि शिक्षित मान्छेहरूको बोली वचन व्यवहारले बच्चाहरू बच्चैदेखि ठिक तरिकासँग अघि बढेको हुन्छ। अनि उनीहरूले तालिम पाएन भनेदेखि बिग्रिन्छ, अनि लापरवाहीसँग सङ्गत बिग्रिएपछि सबै कुरा बिग्रिन्छ।
अनि पढे लेखे पनि बिग्रिन्छ कति मान्छेहरू। अब चर्चमा चाहिँ कति मान्छेहरू त्यो खानु नहुने कुराहरू खाएर अब पढाएछ, पढेर के गर्ने, एमए पास गरेछ, त्यो चरेस खाने गरेछ, काममा गयो भने काममा लिँदै लिँदैन। त्यसकारण चाहिँ बच्चाहरूलाई बच्चैदेखि हामीले ठिक तरिकासँग सिकायो भनेदेखि, बुझायो भनेदेखि हामीले चाहिँ नि पछि त्यसको प्रतिफल आमा बाउले नै पाउने हो, अनि उनीहरूले नै पाउने हो, उनीहरूको छोराछोरीले पाउने हो। धन्यवाद छ, ज्यादै खुसी छु। God bless you. आउनुहोस् हामी आशिषको प्रार्थना मागौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता उहाँको दोस्रो आगमन बादलमा देखा नपरुन्जेलसम्म हामीहरू प्रत्येक मण्डली परिवार सबैसँग हुनुहोस्, आशिष दिनुहोस्, सबैलाई आशिष दिनुहोस्, भरपुर आशिष दिनुहोस्। धन्यवाद छ। बिन्ती पुकार येशू प्रभुको पवित्र उच्च अनि महिमित नाममा, आमेन।
आमेन, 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 आमेन।
जय मसीह, जय मसीह।
जय मसीह, आमेन, आमेन, जय मसीह, Amen.
Thank you.